नमस्कार, स्वागत छ श्रोता कार्यक्रम विज्ञान प्रविधिमा। सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर। विज्ञान प्रविधि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। नियमित प्रस्तोता म मधुसूदन बजगाईको साथमा विज्ञान प्रविधि हरेक हप्ताको शनिबार यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रमको सुरुवात गरौँ विज्ञान प्रविधिको पहिलो स्तम्भ साइन्स क्वान्टमबाट। साइन्स क्वान्टममा आज हामी कुरा गर्नेछौँ वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेका केही सिद्धान्तहरूका बारेमा। सुरुवात गरौँ आइन्स्टाइनको प्रकाश विद्युतीय असर आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्टबाट। उनले आफ्नो यस सिद्धान्तमा प्रकाशको विद्युतीय असरको बारेमा विस्तृत रूपमा व्याख्या गरेका छन्, जसमा उनले पदार्थमा विद्युतीय धार इलेक्ट्रिक करेन्टको उत्पादन कसरी हुन्छ भन्ने बारेमा वर्णन गरेका छन्। यसमा जब पोटासियम, टर्स्टन जस्ता धातुमा प्रकाश ढाकिन्छ तब ती धातुबाट इलेक्ट्रोन बाहिर निस्कन्छ। त्यस्ता इलेक्ट्रोनलाई फोटो इलेक्ट्रोन र त्यो असरलाई फोटो विद्युतीय असर फोटो इलेक्ट्रिक इफेक्ट भनिन्छ। यसै महान कार्यको कदरस्वरूप उनलाई सन् 1921मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यसै नियमको प्रयोगबाट नै सोलार सेलको विकास भएको हो र सौर्य ऊर्जालाई आजको वैकल्पिक ऊर्जाको रूपमा लिन सकिएको हो। आइन्स्टाइनले प्रतिपादित गरेको अर्को सिद्धान्तमा सापेक्षतावादको सिद्धान्त थ्योरी अफ रिलेटिभिटीको कुरा गरौँ। सापेक्षताको सिद्धान्त भनेको एक वस्तुको गतिले अर्को वस्तुको गतिमा देखा पर्ने असर हो। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तकै एक मूलभूत महत्त्वपूर्ण र क्रान्तिकारी कुरा पनि समय सापेक्ष हुन्छ भन्ने विचार हो। यसअघिसम्म संसारले अर्का महान वैज्ञानिक न्युटनको समय निरपेक्ष हुन्छ, अर्थात् समय दाँजोमा आउने चिज नभई सबैका लागि उही र उहाँ हुने कुरा हो भन्ने विचार नै मान्दै आएको थियो। आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तले विश्व ब्रह्माण्डमा कुनै पनि चिज निरपेक्ष छैन भन्ने कुराको पुष्टि गर्छ। त्यसले लम्बाइ, शक्ति, स्थान अथवा अन्तरिक्ष समय र गति सबै कुराहरू सापेक्ष हुन् भन्ने पुष्टि गर्छ। सापेक्षतावादका सिद्धान्तले हाम्रो सम्बन्धमा रहेका वस्तुहरूको स्वभावको यथार्थ वर्णन हाम्रो ज्ञानको सीमाको सापेक्षतामा मात्र सम्भव हुन्छ भन्ने कुरा बुझाउँछ। कणहरूको ब्राउनियन गति, ब्राउनियन मोसन अफ पार्टिकल्स। यस सिद्धान्त अनुसार परमाणु एटम र परमाणिक कणहरू सब एटोमिक पार्टिकल्स जहिले पनि जथाभावी वा दिशाविहीन ऱ्यान्डम तर नागबेली वा वक्र गति जिगज्याग मोसनमा घुमिरहेका हुन्छन्। यसरी घुम्दा एक वस्तुको अर्को वस्तुसँग स्थिति स्थापक धक्का इलेक्ट्रिक कलिसन हुन्छ भन्ने हो। अब कुरा गरौँ एकीकृत भौतिक सिद्धान्त युनिफाइड फिल्ड अफ थ्योरी। सन् 1920को अन्त्यतिर विद्युतीय चुम्बकीय इलेक्ट्रोम्याग्नेटिजम र गुरुत्वाकर्षण ग्राभिटेसनको प्रकृतिको संयोजन गरी युनिफाइड फिल्ड अफ थ्योरी नामक उत्कृष्ट सिद्धान्तको परिकल्पना गरेका थिए। यो सिद्धान्त उनले ब्रह्माण्ड परिचालन सम्बन्धी नियमहरूलाई उद्धृत गर्ने उद्देश्यले प्रतिपादन गरेका हुन्, जसमा विद्युतीय चुम्बकत्व तत्त्वको संयोजन गरिएको छ। उनको यो सिद्धान्त भौतिक विज्ञानको क्षेत्रमा अत्यन्तै चुनौतीपूर्ण र गहन ठानिन्छ। आज विश्वका थुप्रै वैज्ञानिकहरू आइन्स्टाइनको यो सपनालाई पूरा गर्न लागि परेका छन्। साइन्स क्वान्टममा आजको लागि यति नै। अब लागौँ विज्ञान प्रविधिको अर्को स्तम्भतर्फ।
श्रोताहरू, हाम्रो पहिलो स्तम्भका रूपमा तपाईहरूले भर्खरै साइन्स क्वान्टम त सुन्नु नै भयो। अब पालो भएको छ दोस्रो स्तम्भको, अर्थात् विज्ञान र वैज्ञानिकका कुराको। र कान्तिपुर एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित यो कार्यक्रम तपाईहरूले हरेक शनिबार बिहान ठिक यसै बेला सुन्न सक्नुहुन्छ। यही असार 9 गते नास्टमा नेपालमा रहेका खाद्य उद्योग र प्राज्ञिक दक्ष जनशक्तिको बारेमा एक दिवसीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा सोही कार्यक्रमबारे एक रिपोर्ट ल्याएका छौँ, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य।
प्राय सबै किसिमका खानाहरूमा एक वा बढी किसिमका सूक्ष्म जीवाणुहरू रहेका हुन्छन्। ती सूक्ष्म जीवाणुहरूले खानामा फर्मेन्टेसन अर्थात् कुहाउने कार्य, स्वाद आदि उत्पन्न गरी विभिन्न किसिमका भूमिका खेलेका हुन्छन् भने कुनै सूक्ष्म जीवाणुहरूले नकारात्मक असर जस्तै खाना बिगार्ने, खानाजन्य रोगहरू निम्त्याउने गर्दछन्। प्राचीन कालमा हाम्रा पुर्खाहरू खाना कसरी बिग्रन्छ र कस्तो खानाबाट के कस्ता रोगहरू लाग्न सक्छन् भन्ने कुरामा सचेत थिए। जानेर वा नजानेर उनीहरूले खानालाई सुरक्षित र संरक्षण गरेर राख्नका लागि आगो र बरफको प्रयोग गर्ने गर्दथे। झण्डै 8000 बिसीको सुरुवातसँगै विशेष गरी कृषि र पशुपालनको सुरुवात भएको थियो, जसबाट जनसङ्ख्या र समयको माग अनुसार कृषिजन्य खाद्य पदार्थ उपलब्ध हुन थाल्यो। खाद्य परिपूर्तिमा निरन्तरता ल्याउन खाद्य भण्डारण महत्त्वपूर्ण हुन थाल्यो र 8000 देखि 10,000 बिसीको बीचमा थुप्रै किसिमका खाद्य सुरक्षा जस्तै खाना पकाउने, सुकाउने, खाद्य भण्डारण गर्ने आदि जस्ता प्रविधिको पनि विकास भयो। प्रविधि सँगसँगै बिस्तारै खानामा पाइने पोषण तत्त्वहरूको गुणस्तरलाई भन्दा पनि बजारीकरणलाई प्राथमिकता दिन थालियो। अन्य देशहरूमा जस्तै नेपालमा पनि बिस्तारै बिस्तारै विषादी, प्रतिरोधात्मक औषधि अर्थात् एन्टिबायोटिकको अत्यधिक प्रयोग हुन थाल्यो, जसले गर्दा नकारात्मक असर पार्ने गरेको पाइयो र यस क्षेत्रका लागि चाहिने दक्ष जनशक्तिको अभाव महसुस हुन थाल्यो। यही तथ्यहरूलाई ध्यानमा राखी प्राज्ञिक सङ्घ संस्थाहरूले उत्पादन गरेका दक्ष जनशक्तिको अवस्था र उद्योगहरूले उत्पादन गरेका खाद्य वस्तुहरूको अवस्थाबारे अन्तर्क्रिया साथै उद्योग तथा प्राज्ञिक क्षेत्रबीच रहेका खाडलहरू पत्ता लगाएर आगामी दिनमा गर्नुपर्ने सुधारका बारेमा छलफल गर्ने उद्देश्यले यही असार 9 गते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले Academia Industry Dialogue Contribution and Identification of Research and Development Gaps in Food and Nutrition Industries in Nepal विषयक एक दिवसीय अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रम राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर सुनिल बाबु श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। उद्घाटन कार्यक्रममा डाक्टर श्रेष्ठले देशको कुन क्षेत्रमा के कुरा उत्पादन हुन सक्छ पत्ता लगाई उत्पादन सञ्जाल अर्थात् प्रोडक्सन हब बनाउन सकेमा मुलुकको समृद्धि उकास्ने कुरामा आफू विश्वस्त रहेको बताउनुहुँदै देशमा रहेका वैज्ञानिकहरूले उक्त कामका लागि मद्दत गर्न सक्ने विचार व्यक्त गर्नु भएको थियो। सोही क्रममा बायोलोजिकल साइन्सेस सब कमिटी नास्टकी संयोजक एवं प्राज्ञ डाक्टर जीवन श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै कार्यक्रमको उद्देश्य र महत्त्वमाथि प्रकाश पार्नु भएको थियो। त्यसैगरी उद्घाटन कार्यक्रमका सभापति एवं नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले उद्योगको महत्त्वमाथि प्रकाश पार्नुहुँदै उद्योगले नेपालमा कुल गृहस्थ उत्पादन जीडीपीमा 7% मात्र योगदान र रोजगारी प्रदान गरेको जानकारी दिनुभएको थियो। प्रमुख वक्ताका रूपमा जैविक प्रविधि विभाग काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर टीका बहादुर कार्कीले नेपालमा रहेका खाद्य तथा पोषण उद्योगको अवस्था, खाडल अर्थात् ग्याप्स र अनुसन्धान तथा विकासका बारेमा आफ्नो प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त एक दिवसीय अन्तर्क्रिया कार्यक्रमको प्राविधिक सत्रमा 3वटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। कार्यपत्रमा हाल नेपालमा रहेको दुग्ध विकास संस्थानको अवस्था, चुनौती र अवसर, नेपालमा रहेका खाद्य तथा पोषण क्षेत्रमा रहेका समस्या तथा चुनौती र सूक्ष्म जीवाणुको पक्षबाट खाद्य उद्योगको अवस्था जस्ता विषयमा प्रस्तुतिकरण रहेको थियो।
विज्ञान प्रविधिको अर्को स्तम्भ लिएर केही बेरमा हामी उपस्थित हुने नै छौँ, तर अब पालो भएको छ केही बेर व्यापारिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम विज्ञान प्रविधि। अब लागौँ कार्यक्रमको अन्तिम स्तम्भतर्फ।
यस विज्ञान प्रविधि रेडियो कार्यक्रममा आजको अन्तिम स्तम्भ रहेको छ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराईले र ती प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्माचार्यले।
आजको पहिलो प्रश्न हामीले लिएका छौँ श्रोता कोहिनुर केसीजीको र उहाँको ठेगाना रहेको छ गुन्डु भक्तपुर। उहाँ सोध्नुहुन्छ, हाम्रो शरीरलाई चाहिने भिटामिनहरूमध्येको भिटामिन B12 कस्तो किसिमको भिटामिन हो र यसको कमीले हाम्रो शरीरमा कस्तो असर पार्न सक्दछ?
गुन्डु भक्तपुरकी कोहिनुर केसीज्यू, हाम्रो शरीरमा रहेका भिटामिनहरू मुख्यतया दुई किसिमका हुन्छन्। पहिलो, बोसोमा घुल्ने भिटामिनहरू जस्तै भिटामिन ए, ई, डी र के। त्यसैगरी दोस्रो छ पानीमा घुल्ने भिटामिनहरू। यसको उदाहरणको लागि बी कम्प्लेक्सलाई लिन सकिन्छ। भिटामिन बी कम्प्लेक्स अन्तर्गत vitamin B1, B2, B3, B5, B6, B7, B9 र B12 पर्दछन्। यिनै भिटामिनहरू मध्येको भिटामिन B12 हाम्रो शरीरमा नयाँ DNA अर्थात् deoxyribonucleic acid, red blood cells अर्थात् राता रक्तकोषहरू, प्रोटिन, हर्मोन तथा बोसो तत्त्व आदि निर्माणका लागि अत्यावश्यक हुन्छन्। त्यसैगरी हाम्रा स्नायुहरू स्वस्थ रहने काममा पनि यो भिटामिनले ठूलो सहयोग पुर्याउँदछ। सन् 1948मा कार्ल फोकर्स नामक वैज्ञानिकले पत्ता लगाएको यो भिटामिन B12 अन्डाको भित्री भाग, माछा, मासु, कलेजो, मृगौला, दुध तथा दुधले बनेका परिकारहरू आदिमा पाइन्छन्। अब कुरा गरौँ भिटामिन B12 को कमीका बारेमा। हालैमा गरिएको एक अध्ययन अनुसार अमेरिका जस्तो विकसित मुलुकका मानिसहरूमा पनि यस भिटामिनको कमी एक आम समस्याका रूपमा रहेको पाइएको छ। यसो हुनाको कारण के हो भने यो भिटामिनको कमी खानाको कारणबाट मात्र नभई उमेर, पाचन क्रियामा समस्या आदि अन्य कुराहरूमा पनि भर पर्दछ। विशेष गरी बुढाबुढी तथा गर्भवती महिलामा यसको कमी हुने गर्दछ। शरीरमा भिटामिन B12 को कमी भएमा खाना मन नलाग्ने, छिटो थाक्ने, तौल कम हुने, डिप्रेसन, बिर्सेने आदि सामान्य लक्षणहरू देखा पर्दछन्। यसबाहेक छाला पहेँलो हुने, रक्त अल्पता तथा सन्तुलन गुमाउने आदि पनि हुन सक्दछ। United Nations Centre for Disease Control and प्रिभेन्सनका अनुसार 50 वर्ष उमेर माथिका लगभग 1/3 मानिसहरूमा भिटामिन B12 को कमीले गर्दा एट्रोफिक ग्यास्ट्राइटिस अर्थात् पेटका पत्रहरू पातलिँदै जाने समस्या देखा पर्ने गर्दछ। सामान्यतया एक वृद्ध मानिसलाई प्रत्येक दिन 2.4 माइक्रोग्राम भिटामिन B12 को आवश्यकता पर्दछ भने गर्भवती महिलाहरूलाई 2.8 माइक्रोग्राम चाहिन्छ। यस भिटामिनको कमीलाई पूरा गर्न क्याप्सुलका रूपमा पनि यसलाई ग्रहण गर्न सकिन्छ र यसले निन्द्रा सम्बन्धी समस्याहरू, मानसिक समस्याहरू, दम, छालाको संक्रमण, गिजा सम्बन्धी रोग आदि थुप्रै रोग निवारणका लागि मद्दत पुर्याउने गर्दछ। भिटामिन B12लाई पचाउनका लागि हाम्रो शरीरमा पेटमा उत्पन्न हुने अम्ल र पेटमा बन्ने एक प्रकारको प्रोटिनको आवश्यकता पर्दछ। यी दुवै तत्त्वहरूमध्ये कुनै एकको कमी भएमा हाम्रो शरीरले भिटामिन B12 पचाउन सक्दैन र यसको कमी हुन जान्छ। यस्तो शरीरका लागि आवश्यक भिटामिनको कमीका बारेमा बेलैमा थाहा पाई विभिन्न रोग तथा समस्याहरूबाट बचौँ र स्वस्थ रहौँ।
लोपोन्मुख वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार अभिसन्धि अर्थात् साइटिस भनेको के हो र यसले के काम गर्छ भन्ने जिज्ञासा राख्नुभएको छ श्रोता शिशिर रञ्जित कारले र उहाँको ठेगाना रहेको छ मलेखु धादिङ।
मलेखु धादिङका शिशिर रञ्जित कार्ज्यू, लोपोन्मुख वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार अभिसन्धि अर्थात् Convention on International Trade in Endangered Species of Wild Fauna and Flora एक बहुपक्षीय सन्धि हो। यसको मुख्य काम खतराको सूचीमा परेका वन्यजन्तुहरू र वनस्पतिहरूको संरक्षण गर्नु हो। अन्तर्राष्ट्रिय व्यापारको कारणले गर्दा वन्यजन्तु र वनस्पतिको बाँच्ने अवस्थामा संकट आएको कुरा निश्चित पार्ने उद्देश्यले सन् 1973 साल मार्च 3 तारिकका दिन अमेरिकाको वासिङटन डिसीमा 80 देशहरू मिलेर यस सन्धिको कार्यपत्र पारित गरेका थिए। त्यसैले यस सन्धिलाई वासिङटन अभिसन्धि पनि भनिन्छ। सन् 1975 जुलाई 1 तारिकका दिनदेखि लागू भएको यो सन्धि सन् 2014 सालसम्ममा 180 देशहरूले यस सन्धिलाई अनुमोदन गरिसकेका छन्। साइटिसको निर्णय लिने निकाय अथवा प्रमुख व्यवस्थापकीय निकाय कन्फरेन्स अन the parties अर्थात् सरोकारवालाहरूको सम्मेलन र सबै सदस्य राष्ट्रहरू हुन्। यिनै निकायले अत्याधिक उपयोग गरेर खतरामा परेका वन्यजन्तु र वनस्पतिका प्रजातिहरूको विभिन्न राष्ट्रहरूबीच आयात, निर्यात, पुनर्निर्यात र यी प्रजातिहरू कुनै ठाउँमा स्थापना गर्न परेमा एक अधिकार प्राप्त अनुमति पत्र दिइने प्रणालीको व्यवस्था गरेको छ। खतरा र लोपोन्मुख हुने अवस्था मूल्याङ्कन गरी वन्यजन्तु र वनस्पतिहरूको अथाह सागरबाट छनौट गरिएका प्रजातिहरूलाई तीनवटा सूचीहरूमा वर्गीकरण गरिएको छ। साइटिस अनुसार सूची 1मा विश्वको लगभग 1200 प्रकारका प्रजातिहरू सूचीकृत छन्। यस सूचीमा यस्ता प्रजातिहरू पर्दछन् जुन अत्यधिक व्यापारिक प्रयोजनमा प्रयोग गरेर वा उपयोग गरेर संकटमा परिसकेको साथै लोप हुने क्रममा छन्। यस समूहमा सूचीकृत प्रजातिहरूको फाइदामूलक व्यापार गर्न गैर कानुनी छ। सूची 2, विश्वको लगभग 21,000 प्रजातिहरू यस सूचीमा राखिएको छ जुन संकटकालीन अवस्थामा पुगिसकेका छन्, तर लोप हुने अवस्थामा भने पुगिसकेको छैन। यदि यस सूचीका प्रजातिहरूको व्यापारिक कार्यमा नियन्त्रण गरिएन भने यी प्रजातिहरू पनि लोप हुने अवस्थामा पुग्छन्। यस सूचीका प्रजातिहरूको व्यापार विरुद्ध कडा नियम बनाइएको छ। यस समूहका प्रजातिहरूको व्यापारले गर्दा निर्यात स्वीकृत र पुनः निर्यातको प्रमाणपत्र लिनुपर्ने व्यवस्था गराइएको छ। यस प्रजातिहरूलाई आयात गर्ने स्वीकृति भने हरेक देशको ऐन कानून अनुसार फरक फरक पर्ने गर्दछ। वर्षेनी सूची 2 का प्रजातिहरू सयौंदेखि हजारौं संख्यामा व्यापार हुने बताइएको छ। यदि सूची 1मा सूचीकृत प्रजातिहरूको कृत्रिम तरिकाले अर्थात् क्याप्टिभ ब्रिदिङ एन्ड कल्टिभेसन प्रजनन गरियो भने ती प्रजातिहरूलाई सूची 2मा राखिने गरिन्छ। सूची 3, विश्वको लगभग 170 प्रजातिहरू यस सूचीमा राखिएको पाइन्छ। यदि कमसेकम एक राष्ट्रले साइटिसको सरोकारवालाहरूलाई कुनै वन्यजन्तु वा वनस्पतिको प्रजातिहरू व्यापारको कारणले खतरामा परी संरक्षण गर्नुपर्ने जानकारी गराएमा त्यस्ता प्रजाति सूची 3मा सूचीकृत गरी प्रमाणपत्र दिने व्यवस्था गरिएको छ। नेपालले साइटिसको सन्धिमा सन् 1973मा नै हस्ताक्षर गरिसकेको र साइटिस अनुसार नेपालका 15 वनस्पति, 58 स्तनधारी जनावर, 40 पंक्षी, 13 घस्रिने जनावर, 1 उभयचर र 2वटा किराहरू विभिन्न सूचीमा अंकित गरिएको छ।
बाँके नेपालगञ्जबाट श्रोता शिरिष शर्मा सोध्नुहुन्छ, हेमोग्लोबिन भनेको के हो?
शिरिष शर्माज्यू, हेमोग्लोबिन र मायोग्लोबिन हालसम्म सबैभन्दा बढी अध्ययन भएका र बढी जानकारी भएका प्रोटिनहरू हुन्। यी प्रोटिनहरू त्रिआयामिक संरचना पत्ता लागेका पहिलो प्रोटिनहरू हुन्, जसले जीव रासायनिक कार्य प्रणालीको प्रमुख केन्द्रीय पक्ष अर्थात् प्रोटिनसँग लिगान्डको पुनः आवर्तित संयोजन अर्थात् रिभर्सिबल बाइन्डिङलाई राम्ररी उजागर गर्दछ। लिगान्डहरू त्यस्ता तत्त्व वा अणुहरू हुन् जुन केन्द्रीय परमाणुको वरिपरि संयोजित भई एक जटिल संरचना बनाउन सक्दछ, जुन प्राय धातुगत आयोनहरू हुन्छन्। अक्सिजन पानी जस्ता तरलहरूमा राम्ररी नघुल्ने हुन्छन्। अक्सिजनको पानीमा घुल्न सक्ने क्षमता केवल 0.035 ग्राम प्रति लिटर मात्र छ, जुन निकै नै कम घुलनशील हो। यही कारणले गर्दा रगतको सिरममा मात्र सामान्य रूपमा घुलिएको अक्सिजन पुग्दो मात्रामा तन्तुहरूमा पुग्न सक्दैनन्। शरीरको संरचना जटिल भएको मानिस तथा अन्य बहुकोशीय पशुहरूको उत्पत्ति अक्सिजन भण्डारण गर्ने तथा तन्तुहरूसम्म ढुवानी गर्न सक्ने प्रोटिनको विकास बिना सम्भव थिएन। तर प्रोटिनको छेउछाउमा हुने कुनै पनि अमिनो अम्लहरूले अक्सिजनसँग पुनः आवर्तित संयोजन गर्न सक्दैन। यो भूमिका निश्चित संक्रमण धातुहरूले निभाउँदछन्, जसमध्ये फलाम तथा तामामा यो गुण अलि बढी हुन्छ, किनभने यी धातुहरू अक्सिजनसँग राम्ररी बाँधिन सक्दछन्, तर स्वतन्त्र रूपमा रहेका आयोनहरूले हाइड्रोक्सिल रेडिकल जस्ता अति सक्रिय अक्सिजन तत्त्वहरू निर्माण गर्न सक्दछन्, जसले वंशानुगत गुण वहन गर्ने DNA तथा अन्य अणुहरूलाई क्षति गर्न सक्दछ। त्यसै कारणले कोषमा प्रयोग हुने फलामहरू कम सक्रिय पार्न अन्य रूपमा संयोजित हुन्छन्। ती बहुकोशीय जीवहरू जसमा फलामलाई अक्सिजन भण्डारण गर्ने वा तन्तुहरूमा ढुवानी गर्ने तत्त्वको रूपमा लिइन्छ। फलामलाई हेमोग्लोबिन प्रोटिनको हेम नामक यौगिकसँग गाभिएको हुन्छ, जसले हेमोग्लोबिनको कार्यप्रणालीमा सहयोग पुर्याउँदछ। हेमोग्लोबिन प्रोटिनसँग सधैँ गाभिएको अवस्थामा रहने हुनाले यसलाई प्रोस्थेटिक समूह पनि भनिन्छ।
सोलु सल्लेरीबाट श्रोता छिरिङ शेर्पा सोध्नुहुन्छ, सुकेका काठहरू पानीमा डुब्दैनन्, पानी माथि तैरिन्छन्, तर यदि खयरको डुङ्गा बनाएर नदीमा लग्यौँ भने त्यो डुङ्गा नदीभित्र डुब्छ कि डुब्दैन?
सोलु सल्लेरीका छिरिङ शेर्पाज्यू, सुकेका काठहरू पानीमा डुब्दैनन्। यसको कारण हो घनत्व। सुकेको काठको घनत्व पानीको घनत्व भन्दा कम भएमा उत्रन्छ भने बढी घनत्व भएमा डुब्दछ। यसै कारण प्राय सुकेका काठहरू उत्रन्छन्। तर कतिपय यस्ता काठहरू हुन्छन् जसको घनत्व पानीका घनत्व भन्दा पनि बढी हुन्छ। अग्राखहरूमा रहेका अणुहरू अत्यन्त खाँदिएर रहेका हुन्छन्, जसले गर्दा घनत्व बढी हुने गर्दछ। खयर, नागेश्वरी आदि जस्ता काठहरूलाई अग्राख जस्तै बलियो मानिन्छ, जुन काठहरू सुकिसकेपछि पनि यसमा भएका अणुहरू खाँदिएर रहेका हुन्छन्, जसले गर्दा घनत्व बढी हुन्छ र डुब्ने गर्दछ। तर अनौठो कुरा के छ भने खयरको डुङ्गा पानीमा डुब्न सक्दैन, किनभने डुङ्गा बनाउँदा भित्र खोक्रो वा भागसहितको घनत्व उक्त डुङ्गाले ढाकेको पानीको घनत्व भन्दा कम हुन जान्छ, जसले गर्दा डुङ्गा पानीमा उत्रन्छ वा तैरिन्छ। फलामले वा अन्य धातुले बनेको जहाज पानीमा तैरिन्छ, जबकि फलाम पनि पानीमा डुब्छ। त्यसरी नै यस काठबाट बनाएको डुङ्गा पनि तैरिन्छ। यसको बनावट र आकारको कारण डुब्दैन।
कार्यक्रम विज्ञान प्रविधिमा तपाईँका केही सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323 अथवा www.radiokantipur.ekantipur.com/programs गई आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आफ्नो मोबाइलमा ई कान्तिपुरको एप डाउनलोड गरी तपाईँहरूले कार्यक्रम अनलाइन पनि सुन्न सक्नुहुन्छ। अर्को हप्ता यस कार्यक्रमको नयाँ अङ्क लिएर म मधुसूदन बजगाई फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।